नमस्कार, म लीलामाया ढकाल गौतम। आज म हजुरहरूको माझमा मेरो बालकथा सङ्ग्रह सफलताको मार्गबाट एउटा कथा वाचन गर्न लागिरहेको छु। तालिम केन्द्र मात्र थिएन, दिदीबहिनीहरूको दुःख सुख एक आपसमा बाँड्ने सङ्गम स्थान बनेको थियो मेरो हस्तकलाको तालिम दिने ठाउँ। धेरैजसो दिदीबहिनीहरूलाई बानी परिसकेको थियो। देखेका, सुनेका, भोगेका अनगिन्ती कुण्ठाका पोकाहरू आएर पहिले त्यो भारी बिसाएर अनि मात्र काम गर्न सुरु गर्थे। त्यो वातावरण पनि मैले सिर्जना गरेको थिएँ, किनभने खाली दिमागबाट मात्र सिकेका कुराहरू लिन सकिन्छ। जुन ठाउँमा कुण्ठित दिमागमा अनेकौँ कुराहरूले कुण्ठ बनाइरहेको हुन्छ, बोझिलो बनाइरहेको हुन्छ, त्यो ठाउँमा जति नै प्रयास गरे पनि सिक्नलाई गाह्रो हुन्छ। त्यसैले पहिले सुरुमा मनलाई हल्का बनाएर अनि मात्र आफूले सिक्ने कुराहरू सिक्नुपर्छ भनेर त्यो एउटा वातावरणलाई सिर्जना गरिदिएको थिएँ र त्यसैले पनि उनीहरूलाई सहज भएको थियो। अनि आज पनि बिमला आउँदा आउँदै ढोकाइबाट भित्र नपस्दै कराइन्, दिदी दिदी तल एकचोटि हेर्नुहोस् त। अनि के भयो बिमला, तिमीलाई तलै बाहिरैबाट कराउँदैछौ नि, भित्र आऊ न, मैले भने। होइन दिदी, पहिले तपाईँ तल झ्यालबाट तल हेर्नुहोस् त भने। अनि मैले पनि के रहेछ बिमला आज ढोकै भित्रैबाट नपसिकन ढोकाबाट कराइरहेकी छिन्। हुन त मेरो लागि नौलो कुरा थिएन, तर उनी भित्रै नपसिकन आउँदा आउँदै कराएको देख्दाखेरि चाहिँ आजको के रहेछ यस्तो विशेष भन्ने लाग्यो। अनि उठेर झ्यालबाट हेरेँ, तर त्यहाँ यातायातको भिडभाड, मानिसहरू बटुवाहरूको भिडभाड भन्दा बिमलाले देखाउन खोजेको सायद पक्कै पनि त्यो थिएन। त्यसैले मैले बिमला, मैले त केही देखिनँ नि भिडभाडभन्दा बाहेक भने। अनि होइन दिदी, त्यो अगाडि होटलमा हेर्नु न, उनले भनिन्। हुन पनि मेरो उनले भन्नासाथ ठ्याक्क हाम्रो तालिम केन्द्रभन्दा अगाडि एउटा होटल थियो। त्यहाँ विभिन्न प्रकारको मान्छेहरूको आवजात भइरहन्थ्यो र त्यो होटल भिडभाडै थियो, भइ नै रहन्थ्यो। अनि मेरो पनि उनले भनेपछि त्यतातिर नजर ठुकियो। त्यो होटलको बाहिरपट्टि एउटा हिलटेकको ड्रम राखिएको थियो र त्यसको एउटा इँटाको चाङ लगाएर त्यो हिलटेकको ड्रम राखिएको थियो। त्यसको तलबाट एउटा बाटा राखिएको थियो, तर त्यो बाहिर हेर्दा मात्रै रातो कलर देखिन्थ्यो अलिअलि मात्रै, तर भित्र त्यो चिल्लो र फोहोरले गर्दा कलर चिन्न पनि निकै गाह्रो थियो। र त्यो बाटामा जो त्यहाँ आउनेहरूले खाएका, होटलमा खाना खान आएकाहरूले खाना खाएर त्यो थाल राख्ने र माझ्ने ठाउँ बनाएको रहेछ। अनि त्यसमा एउटी बालिका, लगभग 10-12 वर्षकी बालिका, शरीर जताततै कपालभरि मैलोले कपाल झिङ्रिङ्ग भएको, शरीर त्यत्तिकै फोहोर भएको, लुगा लगा जताततै फाटेको, धुलो मैलोले पुरै आफू पोतिएको शरीरले त्यो बाटा, सायद बाटा र त्यो नानीको शरीर उस्तै उस्तै देखिन्थ्यो। तर दुःखको कुरा, ती नानी त्यहाँ बसेर जति पनि त्यो थाल राखिएको छ त्यो थाललाई पन्साउँदै त्यहाँ बाटाको पिँधमा जम्मा भएको खाना सिता सिता बटुलेर आफ्नो भोक मेटाउन खोज्दै थिइन्, भोकलाई मेटाउन लागिरहेकी थिइन्। पेटभित्र दन्किएको भोकको रापलाई शान्त गर्न खोजिरहेकी थिइन्। त्यो मेरो लागि असह्य भयो, सह्य थिएन। अनि म तुरुन्तै त्यहाँ बिमलालाई नै मैले हराएँ, बिमला अब तिमी एकछिन यहाँ हेर्दै गर है, म एकैछिन तल भेटेर आउँछु भने। अरू पनि हेर्ने बहिनीहरू थिए, सायद उनीहरूको आँखा नजर त्यहाँ पुग्यो पुगेन मलाई थाहा भएन। अनि म त्यसो भन्दै म तल गएँ। ती नानीलाई बोलाउन मन लागेको थियो, तर त्यो बोलाउनुभन्दा पहिले तिनलाई जसरी पेटभित्र दन्किएको आगो निभाउन प्रयत्न गरेकी छिन्, त्यसकै लागि त्यो नै आवश्यकता ठाने। त्यही भएर साउनीलाई गए भित्र पस्दै गरेर साउनी खाना छ सोधेँ। छ, आएर बस्नुहोस् न उनले भने। नम्र व्यवहार देखाइन्। अनि मैले दिदी मेरो लागि होइन, यो बाहिर त्यो बसेको त्यो बालिकाको लागि हो भने। सायद त्यहाँ जतिसुकै भिडभाड भए तापनि कसैको नजर उनीमाथि परेको थिएन वा वास्ता गरिएको थिएन, त्यो मलाई थाहा भएन। हुन त सुकिलो मुकिलो सहरमा यस्तो फोहोर मैला सायद कमैले देख्छ होला। मलाई पनि त्यो देखेर व्यवस्था गरेको पनि हुनुपर्छ, किनकि त्यतिको भिडभाडमा कसै न कसैको नजर त पक्कै परेको हुनुपर्ने। जे होस् केही थिएन। अनि मैले त्यो भन्नासाथ, नानीको लागि भन्नासाथ साउनी मसँग कड्किन्। ओहो, तपाईँको लागि होइन, त्यो बाहिर बस्ने त्यो बाउलाई पागल्ने केटीको लागि छैन मसँग खाना, म दिन सक्दिनँ, जानुहोस्, तपाईँलाई त्यस्तो दिनु छ भने बाहिरै लगेर अरू ठाउँमै लगेर खुवाउनुहोस्। कस्तो चर्को स्वर, कति नमिठो स्वर। ओहो, मलाई साह्रै दुःख त लाग्यो। तर त्यो नानीलाई मैले त्यहाँबाट नजिक अरू होटल पनि थिएन, त्यही एउटा थियो। अब मैले कसरी त्यो नानीलाई त्यहाँ अरू ठाउँमा खोज्दै जान सक्थेँ र? जसरी भए पनि मनाएर त्यहीँ खुवाउनु थियो। अनि होइन दिदी त्यसो नभन्नुहोस् न, त्यो बिचरा बालक, उसको होला विभिन्न विभिन्न खालको बाध्यता होला, कारणवश त्यस्तो हुन भएको हुनसक्छ, के भयो त, उसले खाएको चित्तैमा मैले मागेको त छैन, म तपाईँलाई पैसा दिनै हाल्छु, उसले खाएको खानाको म पैसा तिरिदिन्छु, आजको लागि मात्र नभएर म हरेक दिन यो नानीसँग कुरा गरेर हरेक दिनको उसले खाएको खानाको पैसा मै तिरिदिन्छु, दिनुहोस् न दिदी, प्लिज दिदी, त्यसो नभन्नु न, मैले भने। मेरो अनुरोधमा बल्ल तल्ल के के पतपताउँदै उनको आफ्नो कुरामा गएर खडेताल तानिन् अनि टेबलमा राखेर खाना पस्किन थालिन्। मैले पनि बाहिर गएर उसले अब बाउलाई सौलाई भनेको कारणले गर्दा बोलाउन आँट त थिएन, तर पनि त्यो नानीलाई नानी आऊ भित्र खाना मात्र भन्दै थिएँ। फेरि साउनीले एकैचोटि थाल टेबलमा पछारिन्। ओहो, उसलाई भित्र ल्याउने भए म खाना दिन्न, छैन खाना, तपाईँ कहाँ लगेर खुवाउनुहुन्छ खुवाउनुहोस्, म त दिन सक्दिनँ भन्दै गएर पतपताउँदै गएर बसिन् उनको काउन्टरमा। मन खिन्न भयो, अमिलो भयो मन, साह्रै नराम्रो गरी मन दुख्यो, किनभने ती बालिकाको त त्यो त्यस्तो अवस्था हुनलाई के नै दोष थियो होला र। कारण केही नबुझिकन खाना पैसा तिरिदिन्छु भन्दा पनि उनको रबाब कत्रो के हुन्थ्यो र त्यो टेबलमा बसेर त्यो बालकले खाँदाखेरि न टेबल खिन्थ्यो न उनलाई गरिबी सर्थ्यो। साह्रै मन दुख्यो, तर पनि केही भन्न सक्ने अवस्था थिएन। त्यसैले ठिकै छ, म लगेर दिन्छु भनेर खाना लगेर अगाडि त्यो नानीको अगाडि राखिदिएँ। अनि टाउको सुमसुमाउनु मन थियो, फेरि बाउलाई भनेर अघि नै साउनीले भनेको कारणले छुन पनि सकिनँ, के थाहा बल्ल तल्ल भात मागेर उनको अगाडि राखेको छु, फेरि जबरजस्ती फालिदिन् जताभावी गरिन् भने त त्यो खानाको नाश हुन्छ, उनको पनि पेट भोको हुन्छ। त्यसैले मैले उनलाई छुन सकिनँ, अलग्गै खाना राखेर नानी खाना खाऊ भने। उनले पनि त्यो थाल आफूपट्टि सारिन् अनि खानाको त्यो भातको डल्लोमा हात राखेर मुछ्नुभन्दा अगाडि मेरो अनुहारमा हेरिन्, टाउको ठाडो बनाएर मलाई हेरिन्, गहभरि आँसु। तिनले त्यो भात मुछेर खान निकै गाह्रो भयो तिनलाई। आँखाभरिको आँसु, आँखाकोबाट खसेको आँसुले त्यो दालमा खसेर परिणत हुँदै थियो। आँसु खसेर दालमा परिणत हुन थालिसकेको थियो। अनि मलाई विश्वास भयो, यिनी बौलै होइनन्, यिनलाई केही न केही बाध्यता छ भन्ने लाग्यो। अनि उनैको नजिकमा बसेँ। तिनको टाउको सुमसुमाउँदै भने, नानी खाऊ, खाना खाऊ, पिर नगर, तिमीलाई म पेटभरि खाना दिन्छु र तिम्रा हरेक दिनको खाना म यहाँ आएर खाऊ, म पैसा तिरिदिन्छु, तिमी ढुक्क भएर खाऊ भने। अनि उनले बल्ल तल्ल, सायद घाँटी अवरुद्ध भएको थियो होला, मलाई पनि त्यस्तै भएको थियो, तर मन थामेँ अनि उनलाई उनको आँसु पुसिदिएँ र खाना अनुरोध गरेँ। उनले बल्ल तल्ल खाना खाइन्, तर खाना थालिसकेपछि कति छिटो खाइन्। अनि उनले त्यो खाना खाइसकिन्। अनि साउनीलाई फेरि भने, दिदी, साउनी दिदी, यो नानीले खाना खाइसकिन्, ल्याएर थपिदिनु न है भने। त्यो साउनीले पनि उठिन्, त्यो आफ्नो टेबलबाट उठिन्। ऊ उनकै संसारमा मस्त थिइन्। आफ्ना स्टाफहरूलाई काम अराउँदै आउने ग्राहकहरूसँग विभिन्न प्रकारका कुराहरू गरेर हाँसी मजाक गरिरहेको बेला मैले खाना थपिदिनु भन्दा फेरि उनको मुख अँध्यारो बनाउँदै उठिन् र गएर एउटा कचौरामा दाल भात, तिनले सब्जी पनि दिएको थिएनन्, सब्जी छैन भनेर, अनि त्यही खाना दाल र भात एउटै कचौरामा राखिन्। अनि एउटै कचौरामा राखेर माथिबाट त्यो थालमा खसाल्दिन्। त्यो थालमा खसाल्दा दालको छिटा भातको छिटा, दालको छिटा भातको छिटाहरू त्यो नानीको लुगामा पर्यो। ओहो, कस्तो कस्तो निर्दयता! के त्यो खाना ती नानीलाई छोएर राखिदिँदा उनलाई गरिबी सर्छ? के उनी भोलिदेखि त्यो नानीकै अवस्थामा पुग्छिन् त? किन यस्तो? के हाम्रो समाज बलेको आगो ताप्ने बानी परेको हो त? कोही हुने खाने भयो, अलिकति सम्पत्ति कमायो भने उसको पछि लाग्छ हाम्रो समाज, र जो छैन, दुखीको छ, गरिब छ, उसलाई सहयोग गर्नु त कता कता यस्तो व्यवहार देखाइरहेको छ। मलाई त्यो साउनी मनमा भन्न मन थियो, तर बाध्यता थियो। भोलि पनि, भोलिदेखि नै खानाको लागि भनेको छु, अब मैले उसलाई भन्न सक्ने अवस्था थिएन, त्यसैले मैले केही भन्न सकिनँ। अनि मैले उनलाई मनमनमा त भने, साउनी तिमी आज पैसाको लागि, पैसा भएर यो घमण्ड छ, भोलि पैसा नभएपछि तिम्रो पनि त यस्तै हालत हुन्छ। यो जीवन रथको दुई पाङ्रा हो। रथ गुड्ने क्रममा कहिले हिलोमा गाडिन्छ त कहिले सुक्खामा, जस्तो ठाउँमा पनि उकाली ओह्राली हरेक ठाउँमा दौडिनुपर्छ यो जीवनलाई लिएर। त्यसैले भोलिको दिन कस्तो आउँछ कसैलाई केही थाहा छैन। त्यसो मनमा सोचेँ, केही भन्न सकिनँ, भनिनँ। अनि उनले खाना खाइन्। अनि त्यसपछि मैले उनलाई सोधेँ, नानी तिमी कहाँ बस्छौ, तिम्रो घरमा को को छ? उनले त्यति खाइसकेपछि बोल्न आँट गरिन्, आन्टी मेरो त आमा हुनुहुन्छ, कोही अरू कोही पनि छैनन्, आमा आँखा देख्नुहुन्न, बुढी हुनुहुन्छ, कतै पनि जान सक्नुहुन्न, अनि मैले आमाको लागि पनि खाना लगिदिनुपर्छ, मेरो कोही छैन, म सुकुम्बासी टोलमा बस्छु भनिन्। अनि मलाई साह्रै नराम्रो लाग्यो। अनि ठिक छ नानी, तिम्रो आमाको लागि पनि म खाना प्याक गरिदिन्छु, लिएर जाऊ, म एक दुई दिनपछि तिमीलाई भेट्न आउँछु, तिम्रो बस्ने ठेगाना मलाई देऊ भनेपछि तिनले आफू बस्ने ठेगाना बताइन्। अनि उनको आमाको लागि पनि खाना प्याक गरेर पठाइदिएँ। अनि खाना लिएर गइन् तिनी। गइन्, म एक दुई दिन भनेको थिएँ, तर भोलिपल्ट मलाई मनले मानेन, सकिनँ म बस्नलाई। अनि भोलिपल्ट म खोज्दै गएँ। जाँदाखेरि त्यहाँको अवस्था धेरै नाजुक थियो। जताततै फोहोर मैला, दुर्गन्धित ठाउँ, सफा गर्ने मान्छे कोही छैन। नानी खाना बटुल्दै हिँड्न ठिक्क हुने, आमा आँखा नदेख्ने, उनले खोजेर लगेको खानाले जीविका चलिरहेको रहेछ। जताततै त्यो प्लास्टिकले बारेको, पानी चुइने, खानामा अनि भित्र गएर हेरेँ, दुर्गन्धी छ, ओछ्यान ओढ्ने ओछ्याउने भने जस्तो केही छैन। उनको घर त्यो अन्नको दाना छैन। साह्रै गाह्रो अवस्था देखेर अलिअलि त्यहाँ रासनहरू किनिदिएँ, आवश्यकता कुराहरूलाई पुरा गरिदिएँ अनि आएँ। त्यहाँबाट अर्को दिन पनि गएँ अनि ती नानीको मनसाय बुझेँ, तिमी पढ्न चाहन्छौ, म लगेर पढाइदिन्छु भने। तर तिनले अहिले नै त्यो ठाउँ नछोड्ने, बरु आफू नै केही गर्ने, आमाको संरक्षक रहेर केही गर्ने, संरक्षण गर्दै केही गर्ने अनि पछि बिस्तारै पढ्ने भनिन्। अनि मैले पनि तिनलाई तिनको मनसाय बुझेर नजिकैको उनलाई एउटा सानो पसल, नाङ्लो पसल राखिदिएँ। अहिले उनले नपढेको कारणले ठुलो काम गर्न सक्लिन् या नसक्लिन् भन्ने सोचेर अनि त्यहाँबाट उनको आम्दानी बढाउँदै गइन्। तिनलाई नाङ्लो पसलमा राखेका कुराबाट थोरैमा आम्दानी बढाउँदै गइन्, मेहनत गर्दै गइन्, आमालाई हेर्ने, त्यहाँबाट आएको आम्दानीले जम्मा अलिअलि जम्मा गर्दै गइन्। तर रासनको लत्ता कपडाको व्यवस्था मैले गरिदिएको भएर उनलाई त्यो सब गर्न जरुरत भएन। त्यसपछि उनको उमेर पनि क्रमशः बढ्दै गयो अनि एउटा सटर लिएर सटरमा पसल गर्ने भनिन्, त्यो पनि ठिकै छ। उनलाई मैले एउटा स्कुलमा पढ्नलाई अनुरोध गरेँ, उनले इच्छा देखाइन् अनि स्कुल पढ्ने, समय मिलाएर पसल गर्ने, आमालाई हेर्ने यो क्रम चल्दै गयो। क्रमशः उनी आफ्नो परिपक्वता बढ्दै गयो, उमेर अनुसार सँगसँगै उनी आफ्नो परिपक्वता हुँदै गयो र उनी पढ्दै पढ्दै गइन् र पछि उनको आमालाई राख्ने एउटा व्यवस्था मैले मिलाइदिएँ। अनि उनी पढ्ने क्रममा छात्रवृत्तिमा बाहिर गइन् र बाहिर गएर यो आँखाको डक्टर बनेर आउने उनको लक्ष्य अनुसारको उनले सफलता पनि हासिल गरिन्। किनभने आमाको बाबु सानैमा, उनी सानै हुँदा घरको काम गर्ने, ज्याला मजदुर काम गर्ने क्रममा घरबाट माथि 4 तला माथिबाट खसेर उहाँको देहावसान भएको रहेछ। र त्यो अवस्थामा आमाले पहिलेदेखि नै आँखा नदेख्ने अनि त्यहाँको छरछिमेकीहरूले दाह संस्कार गरिदिएको र केही समय त छरछिमेकीले पनि हेरेको र त्यसपछिबाट छरछिमेकबाट पनि त्यस्तै अवस्था सब प्राय धेरैजना त्यो ठाउँमा बस्ने भएकोले हेर्न नसक्ने अवस्था र जो कोही त्यो ठाउँमा पुग्न नसकेको अवस्थाको कारणले उनको अवस्था त्यो बन्न पुगेको रहेछ। जब उनले संरक्षण पाइन् अनि त्यसपछि उनी क्रमशः आफ्नो लक्ष्यमा पुरा गर्न सफल भइन् र आज उनी एउटा आँखाको डक्टर सर्जरी गर्न सक्ने क्षमता लिएर नेपालमा आएर उनी डक्टरको काम गर्दै अगाडि बढिरहेकी छिन्। सफलताको मार्ग यसरी हुन्छ। र अर्को कुरा, हामी भातको सिताको अथवा कुनै पनि खानाको महत्त्व कति छ भन्ने कुरा यसरी बुझौँ। किनभने हामी कुनै पार्टीमा जाँदा, भोज भतेरमा जाँदा थालको प्लेटमा भरिभरि खानेकुरा राख्छौँ अनि खान्छौँ, थोरै खान्छौँ, धेरै फाल्छौँ। फालिएन भने सहरिया हुँदैन, फालिएन भने गाउँले पाखे हुन्छ, फालियो भने सहरिया हुन्छ। हाम्रो भ्रम। हामी खाना फाल्नु र खानाको महत्त्व त आफ्नो ठाउँमा छ, तर जसले यो आयोजना गरेको हुन्छ कार्यक्रम, उसलाई कति गाह्रो, कति कठिनाइको साथ त्यो कार्यक्रमको आयोजना गरेको हुन्छ। हामीले गर्दा हामीलाई कति गाह्रो भएको हुन्छ, त्यस्तै अरूलाई पनि पर्छ। र खाना जुन बालिकाले जसरी उनले बाटामा फालिएको थालबाट सिता सिता जम्मा गरेर आफ्नो पेटमा दन्किएको पेटको भोकको रापलाई मेटाउन कोसिस गरेकी थिइन्। हो, कैयौँजना यसरी भोकको राप मेटाउन खोज्नेहरू अनगिन्ती हुनुहुन्छ। हामीले खानाको मर्म बुझौँ। हामीले फालेको सिता कसैको जीवन बन्छ, जीवनमा उद्धार हुन्छ। फालेको सिताको महत्त्व बुझौँ र खाना पार्टी बिहा भोजमा जाँदा खाना फाल्ने बानी नगरौँ। म यो यसै मार्फतबाट सबैलाई अनुरोध गर्न चाहन्छु, खानाको महत्त्वलाई बुझौँ। नानीलाई आज त्यो खानाको कारणले गर्दा उनको भविष्य अँध्यारोमा भएको थियो। जब उनले खाना पाइन्, लाउन पाइन् र आज डक्टर बनेर सबैको सक्षम बनेर निस्किन सफल भइन्। त्यसैले सबैको कथा आफ्नो आफ्नो हुन्छ, व्यथा आफ्नो आफ्नो हुन्छ। एकले अर्काको भावना बुझौँ, एकले अर्काको भावनालाई कदर गर्न सिकौँ, अनि मात्र हाम्रो सुन्दर संसार बन्छ, सुन्दर परिवार बन्छ, सुन्दर समाज बन्छ। यो सबैजनाले यो खालको व्यवहार गरौँ भन्ने सन्देश दिँदै म यो मेरो कथा सङ्ग्रहबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।